नमस्कार। आज हामी नेपालमा यो सेयर बजारमा अनलाइन पहुँच, त्यसलाई सजिलो बनाउने एउटा सिस्टमबारे कुरा गरौँ न। हामीले टिएमएस मतलब ट्रेडिङ म्यानेजमेन्ट सिस्टमबारे केही सामग्रीहरू हेरेका छौँ। आजको हाम्रो छलफल यसैमा केन्द्रित रहन्छ।
हो, हाम्रो लक्ष्य चाहिँ टिएमएस के हो, कसरी काम गर्छ अनि घरबाटै हैन सेयर किनबेच गर्न कसरी प्रयोग गर्ने भन्ने कुरा अलि सरल तरिकाले बुझ्ने र बुझाउने हो। यो त वास्तवमा नेप्सेले नै ल्याएको आधिकारिक प्रणाली हो।
भनेपछि पहिले त्यो ब्रोकरकहाँ धाइरहनु पर्ने, फोन गरिरहनु पर्ने झन्झटबाट लगानीकर्तालाई आफ्नै स्क्रिन अगाडि बसेर कारोबार गर्न सक्ने बनाउने माध्यम भयो, होइन त?
बिल्कुल, एकदम। यसले त पहुँचलाई धेरै नै सजिलो बनाइदिएको छ। अब यसबाट गर्न सकिने खास कामहरू हेरौँ। सबैभन्दा मुख्य त कुनै कम्पनीको सेयर किन्नु पर्यो वा बेच्नु पर्यो भने सिधै अर्डर, मतलब अर्डर दिन मिल्यो।
त्यो आदेश मात्रै होइन, आफ्नो लगानीको अवस्था कस्तो छ, कुन कुन कम्पनीको कति सेयर छ भन्ने त्यो पोर्टफोलियो पनि हेर्न मिल्यो। यो त पारदर्शिताको लागि पनि राम्रो भयो नि, होइन र?
एकदम, आफ्नो पोर्टफोलियोको पूरा विवरण हेर्न सकिन्छ। अनि अर्को कुरा, तपाईँले दिनुभएको आदेश के भयो त, स्वीकृत भयो कि रद्द भयो कि पूरा भयो, त्यो अर्डर स्ट्याटस पनि तुरुन्तै थाहा हुन्छ। अनि ब्रोकर मार्फत भइरहेको कारोबारको ट्र्याकिङ पनि यसैबाट गर्न सकिन्छ।
सुन्दा त निकै सजिलो लाग्यो। अब मानिलिउँ कोही नयाँ हुनुहुन्छ, उहाँले यो सुविधा लिन खोज्नुभयो भने के गर्नु पर्ला त? खाता खुल्ने प्रक्रिया कस्तो हुन्छ?
प्रक्रिया तुलनात्मक रूपमा सिधै छ। पहिला त आफूले कुन ब्रोकरबाट कारोबार गर्ने हो त्यो छान्नु पर्यो। हरेक ब्रोकरको आफ्नै टिएमएस वेबसाइट हुन्छ। त्यसको ठेगाना कस्तो हुन्छ भने https.tms अनि ब्रोकरको कोड, जस्तो 58 नम्बर ब्रोकर हो भने 58 अनि .nepsettms.com.np यस्तो हुन्छ।
ए, जस्तो tms58.nepsettms.com.np भयो। अनि त्यो साइटमा गएपछि?
साइट खोलेपछि त्यहाँ नयाँ खाता खोल्ने, क्रिएट न्यू अकाउन्ट अथवा यस्तै केही बटन वा लिङ्क हुन्छ, त्यसमा क्लिक गर्नुपर्छ।
त्यसपछि त केही विवरणहरू भर्नुपर्ने होला। स्रोतहरूमा देखेको थिएँ प्यान, बीओआईडी जस्ता कुरा चाहिन्छ भनेर।
हो, त्यहाँ तपाईँको प्यान नम्बर अनि डिम्याट खाताको बीओआईडी, मोबाईल नम्बर, इमेल ठेगाना जस्ता एकदम जरुरी विवरणहरू, त्यो चाहिँ सही सही भर्नुपर्छ। यी विवरण मिलेपछि मात्रै प्रक्रिया अघि बढ्छ।
ए, अनि विवरण बुझाइसकेपछि लगइन गर्नलाई चाहिने पासवर्ड र युजरनेम चाहिने, त्यो कसरी पाइन्छ? कतै इमेलमा आउँछ, कतै अफिस जानुपर्छ भने जस्तो लाग्यो।
हो, त्यो चाहिँ ब्रोकर अनुसार अलि फरक हुन सक्छ। कसैले तपाईँले दिनुभएको इमेलमै क्लाइन्ट कोड र पासवर्ड पठाइदिन्छन्, कोही ब्रोकरले चाहिँ अफिसमै सम्पर्क गर्नुहोस् भन्न सक्छन्। जे होस्, त्यो पाएपछि चाहिँ बल्ल टिएमएसमा लगइन गर्न मिल्यो।
ल, लगइन पनि भयो रे। त्यसपछि सेयर किनबेच गर्ने ठाउँ चाहिँ कहाँनिर हुन्छ? त्यो ड्यासबोर्डमा?
लगइन गरेपछि जुन पहिलो स्क्रिन देखिन्छ नि, ड्यासबोर्ड, त्यसको प्राय देब्रेपट्टि अर्डर म्यानेजमेन्ट भन्ने मेन्यु हुन्छ। त्यहाँ क्लिक गरेपछि किन्ने, बाई र बेच्नेको लागि छुट्टा छुट्टै अप्सन देखिन्छ। आफूले चाहेको रोजेर, कम्पनी छानेर, कित्ता र मूल्य हालेर आदेश दिने हो।
प्रक्रिया त प्रष्टै भयो, तर यहाँनिर एउटा साह्रै महत्त्वपूर्ण कुरामा जोड दिएको पाइयो के टिएमएस चलाउनु अघि केही आधारभूत कुराहरू चाहिँ ठिकठाक हुनुपर्छ रे।
हो, यो एकदमै महत्त्वपूर्ण छ, नत्र कारोबार नै रोकिन सक्छ। टिएमएसबाट कारोबार गर्न थाल्नु अघि आफ्नो मेरो सेयर खाता अनि त्यो डिम्याट खाता, बीओआईडीवाला र ब्याङ्क खाता, यी सबै सक्रिय हुनु पर्यो अनि अपडेट पनि, यी सबै अद्यावधिक हुनै पर्छ। टिएमएसले यिनीहरूसँगै मिलेर काम गर्ने हो नि त।
भनेपछि टिएमएस आफैमा राम्रो प्रणाली भए पनि यसले काम गर्नलाई पछाडिपट्टि चाहिने मेरो सेयर, डिम्याट, ब्याङ्क खाता जस्ता कुराहरू दुरुस्त हुनुपर्यो। यो एउटा इकोसिस्टमको भाग मात्रै रहेछ।
तपाईँले ठ्याक्कै भन्नुभयो, यी सबै एक आपसमा जोडिएका छन्। अनि समग्रमा हेर्दा यस्तै प्रविधिले गर्दा नै आज धेरै नेपालीहरूले सेयर बजारमा पहिले भन्दा सजिलै पहुँच पाइरहेका छन्। वित्तीय समावेशीकरण पनि बढेको छ।
निश्चय पनि, प्रविधिले त बजारलाई औँलामै ल्याइदियो। तर अब यो छलफलको अन्त्यतिर आउँदा एउटा प्रश्न मनमा आउँछ। बजारमा पहुँच त यति सजिलो भयो, तर यही सजिलोपनाको फाइदा उठाउँदै हल्ला वा लहिलहीमा लागेर पहिलो कारोबार गरिहाल्नुभन्दा अगाडि साँच्चीकै सुसूचित निर्णय लिन चाहिँ अब के कस्ता व्यक्तिगत तयारी वा अनुसन्धानमा ध्यान दिनु अझ बढी जरुरी भएको छ कि यसबारे सोच्नुपर्ने देखिन्छ है।